3 करोड नेपालीको मन मुटुमा बस्न सफल हुनुभएका आदरणीय मेयर साहबज्यू, त्यसै गरी ड्यासमा रहनुभएका उपप्रमुखज्यू, धेरै बोल्नुभन्दा पनि हामी गरेर देखाउनुपर्छ भनेर अगाडि आएका मानिसहरू भएको भएर।
यो महोत्सवको एउटै उद्देश्य छ, त्यो भनेको यहाँको बजारलाई अझ प्रवर्धन गर्नु रहेको छ र सँगसँगै नेपालमा उत्पादन भएका सामग्रीलाई बजार विस्तार गर्नका लागि पनि यो महोत्सव एकदमै महत्त्वपूर्ण छ र साथसाथै नेपाली सामग्रीहरू, नेपालमै उत्पादन भएका सामग्रीहरूलाई यहाँ विभिन्न स्टलहरूमा पनि राखिएको छ र ती स्टलहरूबाट पनि धेरै व्यवसायीलाई प्रोत्साहन मिलोस् भन्ने कामना गर्दछु।
यो चाहिँ कस्तो छ, 2-3 दिनमै हेर्नु त यस्तो यहाँ हराभरा बनाइदिनु भयो नि, यस्तो राम्रो। यहाँ चाहिँ तपाईँको एकदम घारी थियो, एकदम राम्रो उ थियो होइन, तपाईँको राम्रो बनाइदिनु भयो कि मलाई खुसी लागेको छ। म बाटो हिँड्दा पनि यस्तो झारी थियो, एकदम नराम्रो थियो होइन, 2-3 दिनमा एकदम परिवर्तन भयो कि। अब उहाँ प्रथम अध्यक्ष चाहिँ अब हाम्रो चाहिँ बालेनजी आउनुहुन्छ होइन, एकदम मलाई त खुसी लागेको छ। उहाँ आयो भने त मान्छे पनि थोरै हुन्छ नि त, अटाउँदैन जस्तो लाग्छ मलाई त यो एरिया त्यो त मान्छे अटाउँदैन जस्तो लाग्छ। उहाँ आउनु भयो भने चाहिँ मान्छे अटाउँदैन लु।
मेयर साहबको त्यस्तो छ है क्रेज,
त्यस्तो अब मेयर साहबलाई त अब एकदम म त ज्यान दिने मान्छे होइन, म त मेयर साहबलाई चाहिँ मैले अगाडि पनि भनेको छु, यो काममा चाहिँ उहाँको कामप्रति चाहिँ एकदम ज्यान दिने मान्छे हो म चाहिँ। हेर्नुहोस् हजुर, समाजसेवीमा हजुर हजुर एकदम
निरन्तर खटिराख्नु भएको छ समाज सेवा, त्यसै गरी होइन यो समाजको सामाजिक काममा देखिहाल्छौँ हामी।
हजुर, सामाजिक कार्यमा पनि खटिरहेको छ।
के छ आज कोटेश्वरतिर तपाईँको होइन, हामीले यहाँ देखिरहेको छौँ तिनकुनेतिर जुन महोत्सव हुँदैछ, कसरी हेर्नु भएको छ यो महोत्सवलाई? तपाईँको स्टल हुन्छ कि हुन्न, दन्त सेवा दिनुहुन्छ कि हुन्न ओम चावेल डेन्टल हस्पिटलले?
यस्तो छ, अब हामीले ओम चाबेल डेन्टल हस्पिटलको सेवा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले सामानहरू ल्याउनु पर्छ होइन, यी नजिकै पनि छ होइन, हामीले त्यहीँ पनि नजिकै पनि सेवा दिइराखेको छ निरन्तर। अब यहाँ प्रथम कोटेश्वर महोत्सवमा चाहिँ अलिकति यो पहिलो हो, कोटेश्वर महोत्सव चाहिँ पहिलो हो, राम्रो लागेको छ, खुसी लागेको छ, सबैलाई भनेको छ। म चाहिँ भक्तपुर बस्छु होइन, खुसी लागेको छ मलाई यो एकदम महोत्सव चाहिँ।
होइन, व्यापारीहरूलाई कतिको फाइदा गराउँछ यो महोत्सवले, कतिको आशावादी हुनुहुन्छ तपाईँहरू यो महोत्सवलाई?
व्यापारीहरूलाई फाइदा हुन्छ सर, यहाँको व्यापारीहरूलाई फाइदा हुन्छ होस् भनेर पनि राखेको हो होइन, एकदम व्यापारीहरूलाई चाहिँ फाइदा हुन्छ, अरूलाई भने व्यापारीहरूलाई फाइदा हुन्छ होइन। अब मनोरञ्जनहरू मेरो बालबच्चाहरू पनि आउने, यहाँ एकदम खेल्ने एकदम राम्रो हुन्छ, पहिलो हो, अब सक्सेसफुल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पहिलो गरिराख्दाखेरि होइन यो ठाउँको विषयमा निकै ठुलो समस्या आएको थियो, 2 दिनमा यति होइन ठाउँ व्यवस्थापन गर्न सफल भएको छ व्यवसायी साथीहरू, स्थानीय जनताहरू, तपाईँहरू महानगरको टिमले सहयोग गरेको छ।
हजुर एकदम हो,
कसरी हेर्नु भएको छ मेयर साहबको प्रमुख अतिथिमा यो कार्यक्रम सञ्चालन आज छ होइन, उद्घाटन समारोह हुँदैछ, मेयर साहबको यो उपस्थितिलाई कसरी हेर्नु भएको छ?
एकदम यो चाहिँ कस्तो छ, 2-3 दिनमै हेर्नु त यस्तो यहाँ हराभरा बनाइदिनु भयो नि, यस्तो राम्रो। यहाँ चाहिँ तपाईँको एकदम घारी थियो, एकदम राम्रो उ थियो होइन, तपाईँको राम्रो बनाइदिनु भयो कि मलाई खुसी लागेको छ। म बाटो हिँड्दा पनि यस्तो झारी थियो, एकदम नराम्रो थियो होइन, 2-3 दिनमा एकदम परिवर्तन भयो कि। अब उहाँ प्रथम अध्यक्ष चाहिँ अब हाम्रो चाहिँ बालेनजी आउनुहुन्छ होइन, एकदम मलाई त खुसी लागेको छ। उहाँ आयो भने त मान्छे पनि थोरै हुन्छ नि त, अटाउँदैन जस्तो लाग्छ मलाई त यो एरिया त्यो त मान्छे अटाउँदैन जस्तो लाग्छ। उहाँ आउनु भयो भने चाहिँ मान्छे अटाउँदैन लु।
आउनु नै हुन्छ उहाँ, म त गीतै गाउँछ भनेर पनि भनिराख्नु भएको छ कतिपय।
होइन आउनुहुन्छ, तर मान्छे पनि अब मान्छे पनि आज त बिदा त दिएको छैन, त्यही पनि मान्छे अफिस छोडेर पनि आउँछ। उहाँको एकखेप चाहिँ होइन, उहाँलाई हेर्न पनि होइन, अब भेट्न त के पाइन्थ्यो र, उहाँलाई हेर्न पनि मान्छे चाहिँ यहाँ अटाउँदैन जस्तो लाग्छ मलाई चाहिँ। हेर्दाखेरि चाहिँ यहाँ सानो ग्राउन्ड हो जस्तो लाग्यो क्या, एकदम हो।
सानो भयो मेयर साहब आउने भएपछि यो ग्राउन्डै सानो भयो
सानो भयो यो त एकदम अटाउँदैन जस्तो लाग्छ। मान्छे कति आउँछन् त्यो सबै छोडेरै आउने क्या, यो वरिपरिको मान्छे त सबै भइहाल्छन् होइन, टाढा टाढाबाट भक्तपुर पनि प्रचार भइरहेको छ होइन, भक्तपुर महोत्सव चलिरहेको छ, त्यही पनि यहाँ चाहिँ बालेन सर आउने भनेपछि मान्छे यहाँ अटाइ नअटाइ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि रौनक निकै थपिएको छ यो महोत्सवमा।
एकदम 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 म पनि आउँछु, अब म त अफिस छोडेर, म पनि अफिस छोडेर आउने भएको छु।
मेयर साहब आउने,
म सबै स्टाफलाई पनि 1-2 घन्टा चाहिँ बरु बिदा दिएर पनि आओस् भन्छु क्या म चाहिँ।
ए आफै तपाईँ अफिसै बन्द गर्ने, स्टाफहरूलाई ल्याउने,
एकदम अफिस त बन्द नगर्ने, तर दुई चारजना चाहिँ ल्याउने भन्ने कुरा छ मेरो पनि।
मेयर साहबको त्यस्तो छ है क्रेज,
त्यस्तो अब मेयर साहबलाई त अब एकदम म त ज्यान दिने मान्छे होइन, म त मेयर साहबलाई चाहिँ मैले अगाडि पनि भनेको छु, यो काममा चाहिँ उहाँको कामप्रति चाहिँ एकदम ज्यान दिने मान्छे हो म चाहिँ। हेर्नुहोस् एकदम खुसी छु, एकदम खुसी छु महोत्सव।
खुसी हुनुहुन्छ यो महोत्सव गइराख्दाखेरि, व्यापारीहरू पनि उत्साहित हुनुहुन्छ। के भन्न चाहनु
कोटेश्वर महोत्सव उहाँ चाहिँ मैले लगाएको छ, उहाँ कुनै पनि कार्यक्रममा त्यस्तो कार्यक्रम हिँड्नुहुन्न, तर यहाँ आउनुहुन्छ, मलाई खुसी लागेको छ, तर सबैजना आउनु होला भन्छु म चाहिँ।
हुन्छ? महोत्सवलाई सफल पार्नको लागि यहाँ बिहानै बिहान भेटिरहेका छौँ। सरोजजी नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
निरन्तर खटाइको पछि तपाईँहरूको यो अन्तिम तयारी, निकै उत्साह छ, निकै खुसियाली छाएको छैन?
एकदम हजुर, छ, ज्यादै खुसी छौँ।
कस्तो भयो यो तयारी, कस्तो भयो यो जुन यात्रा छ नि, जुन तपाईँहरूले पहिलोचोटि गरिराख्नु भएको छ यो महोत्सव?
हजुर, यो हाम्रो चाहिँ कोटेश्वर व्यवसायी सङ्घको करिब 2 दशक अगाडि आजकै दिन पुस 12 गते हामी स्थापित भएका हौँ र यही स्थापना दिवसको अवसर पारेर पनि हामीले चाहिँ प्रथम कोटेश्वर महोत्सव 2081 चाहिँ आयोजना गर्न गइरहेका छौँ। आज बजारलाई त हामीले योभन्दा 2 दिन अगाडि नै सिँगारिसकेका छौँ कोटेश्वरको बजारहरू, र त्यो बजारमा तपाईँहरू अथवा ग्राहकहरूले अधिकतम झन्डै 60% छुट पाउनुहुन्छ। कोटेश्वर चोकमा जम्मा भएर साकेला, पञ्चेबाजा, त्यस्तै गरी थारू नृत्य, धिमे लगायत विभिन्न स्काउट, विभिन्न शैक्षिक संस्थाका विद्यार्थी, व्यवसायी साथीहरू सहितको झाँकीसहितको टोलीले चाहिँ हामी सम्पूर्ण कोटेश्वर बजारलाई परिक्रमा गरेर त्यस पश्चात हामी तिनकुने यो मैदानमा चाहिँ प्रवेश गर्नेछौँ र त्यस बिचमा हाम्रो मेयरज्यूबाट उद्घाटन हुने कार्यक्रम रहेको छ। त्यसपछि हाम्रो छोटो समय केही औपचारिक कार्यक्रम पश्चात हामीले आज लगभग 8-9 बजेसम्म र भोलि फेरि लगभग 8-9 बजेसम्म हाम्रो साङ्गीतिक मनोरञ्जनात्मक कार्यक्रम पनि रहेको छ।
भनेपछि तपाईँहरूले अरू दिन भन्दाखेरि हरेक सामानहरूमा विभिन्न कुराहरूमा 60% डिस्काउन्ट दिनेछ तपाईँहरूले ग्राहकहरूलाई।
हजुर, एकदमै राम्रो क्वालिटीको उच्च स्तरीय सामानहरूमा अन्य सामानहरूमा रिजनेबल प्राइस भइ नै रहेको छ र त्यस्तै गरी यो विशेष अवसरलाई पारेर 60% चाहिँ छुटको व्यवस्था गरेको छ। हाम्रो चाहिँ अहिलेको मुख्य उद्देश्य भनेकै अहिले जुन किसिमको चाहिँ भूकम्प, कोभिड, आर्थिक मन्दीले चाहिँ अहिले चाहिँ अलिकति थला परेको बजारको अवस्थालाई त्यसलाई चाहिँ कसरी चाहिँ उकास्ने, त्यसलाई चाहिँ कसरी प्रवर्धन गर्ने भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। र त्यसमा पनि हाम्रो यो कोटेश्वर बजार चाहिँ तिनटै जिल्लाको एउटा सङ्गम स्थल पनि भएको हुनाले यहाँ चाहिँ एउटा व्यावसायिक वातावरण कसरी निर्माण गरिन्छ, यहाँका सम्पूर्ण यो महोत्सव समितिलाई पनि हामीले सबैजनालाई चाहिँ एउटा सहभागिता गराएका छौँ। यहाँका सरस्वती क्लब, त्यस्तै गरी स्थानीय टोल सुधार समिति होइन, त्यसपछि सरकारी संस्थाहरू, गैर सरकारी संस्थाहरू, विभिन्न शैक्षिक संस्थाहरू होइन, स्थानीय अन्य आमा समूहहरू लगायत सम्पूर्णहरूको यहाँको हामीसँग हातेमालो छ। उहाँहरूसँगको हातेमालोबाट नै अझ हामी मजबुत भएर यो कार्यक्रम चाहिँ अझ भव्य रूपमा चाहिँ सम्पन्न गइरहेका छौँ। र हाम्रो अर्को उद्देश्य भनेको कोटेश्वरलाई एउटा मर्यादित र अनुशासित एउटा व्यवसाय स्थलको रूपमा चाहिँ स्थापना गर्नु नै हो। र अघि भने जस्तै तिनवटा जिल्लाको सङ्गम स्थल भएको हुनाले कोटेश्वरलाई एउटा व्यावसायिक हबको रूपमा पनि स्थापित गर्नु रहेको छ। यहाँ अझ के खुलाउन चाहन्छु भने कोटेश्वर बजार बाहिरी एकतर्फी बजार भएको हुनाले भित्र पनि धेरै बजारहरू चाहिँ विकास भइसकेको छ। धेरै किसिमका हामीलाई दैनिक उपभोग पर्ने नुनदेखि सुनसम्म अति आवश्यक वस्तुहरू यो काठमाडौँ उपत्यकाका विभिन्न चल्तीका जुन बजारहरू छन् त्यो पाइने सामानहरू कोटेश्वरमा एकदमै सुलभ सहज किसिमले हामीले उपलब्ध गराएका छौँ। र त्यो कुराहरू कतिपय कुराहरू चाहिँ ग्राहकमाझ हामीले प्रचार प्रसार गर्न नसकेको हो कि भनेर पनि हामीले यो कोटेश्वर महोत्सवलाई चाहिँ आजको हाम्रो स्थापना दिनकै दिन चाहिँ उद्घाटन गरेर यसलाई करिब करिब 2 दिने मनोरञ्जनात्मक कार्यक्रम भए पनि त्यसलाई चाहिँ एक हप्तासम्म लाने र त्यसै गरी यहाँका धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक जुन स्थलहरू छ त्यसलाई नि थप पहिचान बनाउने होइन, त्यसको नि चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने पनि रहेको छ। र त्यही हुनाले हामीले विविध सांस्कृतिक झाँकीहरू ऊहरूसहित हामी भोलि अहिले चाहिँ करिब 11 बजे हामी यहाँ प्रवेश गर्छौँ। हाम्रो 10 बजेतिरबाट कोटेश्वर चोकबाट यो झाँकीसहित हामी बजार परिक्रमा गर्ने कार्यक्रम छ। र यहाँहरूलाई पनि अनुरोध गर्छु, यहाँहरूको माध्यम यो सञ्चार माध्यमबाट सम्पूर्ण हेरिरहनुभएका आदरणीय व्यक्तित्वहरूमा तपाईँहरू पनि आएर कोटेश्वर बजार भिजिट गरिदिनुहोस्। त्यहाँ चाहिँ तपाईँहरूले सुलभ मूल्यमा सम्पूर्ण किसिमका सामानहरू तपाईँले प्राप्त गर्नुहुन्छ। त्यस्तै गरी यहाँ सञ्चालन हुन गइरहेको एउटा सांस्कृतिक महोत्सवमा पनि मनोरञ्जन लिन सक्नुहुन्छ भन्दै यही हो।
सम्भव रहेछ होइन। पहिला पनि त अब होइन तपाईँ अध्यक्ष हुनुहुन्थ्यो, त्यतिखेर विभिन्न बाधा अर्चना आयो होला र यो कार्यक्रम होइन हुन सकेन। यतिखेर सबै मिल्दाखेरि महानगरको साथ पाइराख्दाखेरि मेन त महानगरको यो साथ भनिराख्नु भएको छ। तिनकुने ग्राउन्डमा 2 दिनमा यति धेरै होइन 70 ट्रक फोहोर निकालेको छ अरे, स्टलहरू राख्नलाई सयौँजना कर्मचारीहरू मेयर बालेन शाहले पठाएको छ। कसरी हेर्नु भएको छ यो महानगरको साथलाई, यो कार्यक्रम सफल हुनको लागि जसरी अहिले साथ दिइराख्नु भएको छ? हजुर,
तपाईँले एकदमै बडो कुरा चाहिँ सम्झाउनु भयो। यो चाहिँ हामीले चाहिँ धेरै वर्ष अगाडिदेखि हामीले एउटा चाहिँ यो कोटेश्वर महोत्सव गर्नुपर्छ भनेर हामी लागि परेका थियौँ। त्यो विविध कारणले हामी सम्पन्न गर्न गइरहेछौँ। मुख्य कारण अघि भने जस्तै केही आर्थिक पाटोहरू पनि हामी मजबुत हुनुपर्ने। हामी शुद्ध चाहिँ एउटा चाहिँ सामाजिक संस्था भएर हामीसँग त्यस्तो किसिमको आर्थिक पाटो मजबुत थिएन। त्यो कारणले अहिले आएर हामीलाई काठमाडौँ महानगरपालिका, काठमाडौँ चाहिँ 32 वटा कार्यालय लगायतले आर्थिक सहयोग सँगसँगै सम्पूर्ण व्यवस्थापनमा उहाँहरूले ठुलो सहयोग र मार्गनिर्देश पनि गर्नुभएको छ। अघि भने जस्तै यो तिनकुने चौर पनि अलिकति अव्यवस्थित पनि भइसकेको अवस्था थियो। यहाँनिर चाहिँ धेरै किसिमको चाहिँ अब गाडीहरू सिकाउने होइन, त्यो किसिमको चाहिँ एउटा अलिकति स्वच्छ पनि थिएन, सफा पनि थिएन। यही बहानामा यहाँबाट चाहिँ अघि भने जस्तै धेरै फोहोरहरू पनि बाहिर निस्के होइन। यसरी चाहिँ हामीले निजी क्षेत्रले जुन किसिमको चाहिँ एउटा व्यावसायिक वातावरण निर्माणको लागि हामीले जुन आँटेका छौँ र स्वदेशमै केही गरौँ भन्ने व्यापारी व्यवसायीहरूलाई यहीँ स्थापित गर्ने उद्देश्यले हामीले चाहिँ जुन कुरा गर्नलाई चाहेका थियौँ त्यो कुराहरू अहिले आएर उहाँहरूले बुझिदिनु भएको छ होइन। उहाँहरूले चाहिँ एउटा सहयोग प्रदान गर्नुभएको छ, उहाँहरूले हातेमालो गरिदिनु भएको छ र मार्गनिर्देशन गर्नुभएको छ। त्यसलाई एकदम हामी उहाँहरूप्रति बडो कृतज्ञ छौँ।
यो उपस्थित जनसागरको भावना बुझेर काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ज्यू, त्यसै गरी काठमाडौँ महानगरपालिकाका प्रमुख र आज यस कार्यक्रमका प्रमुख अतिथि श्री बालेन्द्र शाहज्यू, साथसाथै यस वडा 32 नम्बर वडाका वडा अध्यक्षज्यू, साथसाथै अरू छिमेकी वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, 32 नम्बर वडाका वडा सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित रहनुभएका यहाँहरू सबैजनालाई नमस्कार छ। यो चर्को घाममा यहाँहरूलाई यसरी यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र सँगै यो महोत्सव सफलताका साथमा अघि बढोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यो महोत्सवको एउटै उद्देश्य छ, त्यो भनेको यहाँको बजारलाई अझ प्रवर्धन गर्नु रहेको छ र सँगसँगै नेपालमा उत्पादन भएका सामग्रीलाई बजार विस्तार गर्नका लागि पनि यो महोत्सव एकदमै महत्त्वपूर्ण छ। त्यसकारण पनि आजको यस महोत्सव र भोलिसम्म हुने यो महोत्सवमा भने धेरैभन्दा धेरै व्यवसायीहरूले आफ्नो व्यवसायलाई बजारसम्म जोड्नको लागि ठाउँ पाओस्। कुनै न कुनै हदमा यो व्यवसायी सङ्घले जसरी आफ्नो व्यवसायलाई फस्टाउनको लागि यो महोत्सव गरिएको छ, त्यो अझ विस्तृत रूपमा अघि बढोस् भन्ने कामना गर्दछु। र साथसाथै नेपाली सामग्रीहरू, नेपालमै उत्पादन भएका सामग्रीहरूलाई यहाँ विभिन्न स्टलहरूमा पनि राखिएको छ र ती स्टलहरूबाट पनि धेरै व्यवसायीलाई प्रोत्साहन मिलोस् भन्ने कामना गर्दछु। फेरि एकपटक यो महोत्सवको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद विशिष्ट अध्यक्ष, विशिष्ट अतिथि।
यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी 3 करोड नेपालीको मनमुटुमा बस्न सफल हुनुभएका आदरणीय मेयर साहबज्यू, त्यसै गरी ड्यासमा रहनुभएका उपप्रमुखज्यू, त्यसै गरी ड्यासमा रहनुभएका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र लगायत सबैजनामा म सेवक सुनिल केसीको नमस्कार। निरन्तर 4 दिन पछाडि आज यहाँ कार्यक्रम, यो ग्राउन्डमा कार्यक्रम भएको छ। तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको हौसलाले गर्दाखेरि आज कार्यक्रम भव्य र सभ्य भएको छ र विशेष गरेर नियमित यो कार्यक्रमलाई सफल बनाउनुपर्छ, यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, उत्कर्षमा पुर्याउनुपर्छ भनेर जसरी तपाईँहरू सबैजना यहाँका क्लब, यहाँका सङ्घ संस्था, टोल सुधार समिति, व्यापार सङ्घ, सबै दाजुभाइ दिदीबहिनी आमा बुवादेखि लिएर सबैलाई विशेष गरेर धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनभने तपाईँ हामी सबै जोडिएर नै आज कार्यक्रम सफल भएको छ। कार्यक्रम सफलको लागि अगाडि बढिरहेको छ। त्यो हिसाबले गर्दाखेरि धेरै बोल्नुभन्दा पनि हामी गरेर देखाउनुपर्छ भनेर अगाडि आएका मानिसहरू भएको भएर तपाईँहरूसँग जहिले पनि हाम्रो सहकार्य हुनेछ। तपाईँहरूको समस्यामा जहिले पनि हातेमालो गर्नेछौँ र कार्यक्रम सभ्य होस्, भव्य होस् र कार्यक्रमलाई नियमित रूपले तपाईँहरूको माया होस् भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
यो क्षेत्रमा उत्पादन भएका वस्तुहरू यो क्षेत्रमा मात्र नभइकन यसको दायाँ बायाँ वरपर छर छिमेक विभिन्न ठाउँहरूसम्म विस्तार गर्ने र यहाँ उत्पादन भएका वस्तुहरू पनि त्यसै गरी विभिन्न ठाउँहरूमा विस्तार गर्दै लग्ने र यो ठाउँको व्यवसायलाई अझै स्तरोन्नति गर्दै जाने र विभिन्न ठाउँबाट यहाँ उत्पादनका सामानहरू आएका छन् भने ती साधनहरूलाई, ती सामानहरूलाई पनि विभिन्न क्षेत्रहरूमा विस्तार गर्दै लाने र उद्योग व्यवसायहरूलाई फस्टाउनको निम्ति, सबैको मनोबल उच्च राख्नको निम्ति, सबैलाई यो ठाउँको विषयमा यथार्थ जानकारी गराउनको लागि कोटेश्वर व्यवसायी सङ्घले जुन कार्यक्रम गरेको छ त्यो कार्यक्रमका निम्ति काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को तर्फबाट 10 लाख रुपियाँ र बाँकी रकम उद्योगी, व्यापारी, सम्पूर्ण महानुभावहरू, जो दाताहरू, क्लबहरू, सङ्घ संस्थाहरू सबैको सहयोगबाट यो कार्यक्रम सम्पन्न गर्ने हेतुले जो कार्यक्रम गरिएको छ यसका निम्ति आयोजकलाई म यो विषयमा विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रम आज उद्घाटन, भोलि समापन नहुन्जेलसम्म आफ्नो समय मिलाएर यो कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद।